साथीहरू नमस्कार, आज चाहिँ तपाईहरुलाई क्रोएसिया, रोमानिया, सर्बिया तथा बुल्गेरियाको चाहिँ के अपडेटहरू दिन गइरहेको छु। अब विशेषतः क्रोएसिया, रोमानिया र सर्बिया र बुल्गेरियाको कुरा गरौँ हैन। सबैभन्दा पहिला चाहिँ कुरा गरौँ क्रोएसियाको। अब क्रोएसियाको चाहिँ यो 2023 मा चाहिँ भिसा रेसियो रहेको छ 87% है। भिसा रेसियो एकदमै खस्किरहेको छ, किनभने 2023 मा चाहिँ क्रोएसिया सेन्जेन भयो। सेन्जेन भइसकेपछि धेरैजसो साथीहरू अथवा विश्वभरबाटै चाहिँ अप्लाई गर्नेको सङ्ख्या एकदमै ह्वात्तै बढ्यो। अनि एकदमै ह्वात्तै बढिसकेपछि अब एम्बेसी धेरै हुँदैन। जस्तो अब नेपालकै हेर्ने हो भने नेपाल, इन्डिया, बङ्गलादेशको सबै कामहरू इन्डियाको एम्बेसीले गर्छ है। अब इन्डियाको एम्बेसीले गर्छ। हुन त डकुमेन्टेसनहरू अब नेपालकै भिएफएक्सबाट गरे पनि अथवा बङ्गलादेशकै आफ्नै कन्सुलेट अफिसबाट गरे पनि भिसा दिने कामको लागि भने जुन हाम्रो पासपोर्ट हुँदैन त्यो पासपोर्ट चाहिँ इन्डिया नै आउनुपर्छ। अनि अब इन्डिया नै आउनुपर्ने भएपछि अब सबै कामहरू ढिला हुन्छ अनि भिसा आउन पनि एकदमै ढिलो भइरहेको छ। अनि अब मेन कुरा गर्ने हो भने अब सर्बिया, रोमानिया, क्रोएसिया, बुल्गेरिया है, यो चारवटै देशहरूमा चाहिँ अहिले नेपालीहरूले चाहिँ अप्लाई गर्ने सङ्ख्या एकदमै ह्वात्तै बढिरहेको छ। अनि बिस्तारै बिस्तारै अब मान्छेहरू को जुन त्यहाँको डिमान्डहरू हुँदैन त्यो देशहरूबाट आउने डिमान्डहरू अलिक कम पनि भइरहेको छ, किनभने जनवरी फेब्रुअरीमा म्याक्सिमम लान्छ होइन। अब कति देशहरूको त कोटा सिस्टम पनि रहेको छ, जस्तै रोमानियाले चाहिँ यसपालिदेखि कोटा सिस्टम पनि गरेको छ होइन। अनि अब रोमानियाको भिसा रेसियो हेर्ने हो भने पनि 90% थियो है पहिला 2022 मा। अनि अब अहिले हेर्ने हो भने 83% मा आएको छ है घटेर। 2022 त्योभन्दा अगाडि जति पनि नेपालबाट अप्लाई गर्ने साथीहरू प्रायः सबैको रोमानियाको चाहिँ भिसा लागेर आउँथ्यो होइन। यदि भिसा लागेको रहेनछ, रिफ्युज भएछ भने पनि होइन, अथवा रिजेक्ट भएछ भने पनि के कारणले रिजेक्ट भएको हो, फेरि डकुमेन्टहरू तयार पारेर रिअप्लाई गर्दाखेरि फेरि भिसा लागेरै आउँथ्यो होइन। धेरै जसो म्याक्सिमम् 99% त भिसै लागेर आउँथ्यो। अब त 1% 1-2% तलमाथि हुन सक्थ्यो होइन। अब अहिले के छ भन्दाखेरि लगभग कहिले 50% भिसा लागेर हुन्छ, कहिले 50% रिजेक्ट भइरहेको हुन्छ होइन, कहिले अब 80%, कहिले 90% होइन, कहिले अब सबैको पनि लागिरहेको हुन्छ। अहिले रोमानियाको पनि एकदमै गाह्रो छ, किन भन्दाखेरि अब त्यहाँको कम्पनीहरूले पनि अब रेस्पोन्स नदिने बेलामा होइन, जस्तो अब डिमान्ड चाहिरहेको छ अब तत्कालै होइन, अब धेरै प्रोसेस लाग्छ नि त, 5-6 महिनासम्म लाग्छ। अब अनि 5-6 महिनासम्म अब त्यो कम्पनीले त कामदारहरू त्यहीँ वरिपरि युरोपबाटै लिएर आउने चान्स धेरै हुन्छ होइन। अनि युरोपबाटै उनीहरूलाई लाँदा फाइदा पनि हुन्छ, सस्तो पनि पर्यो उनीहरूलाई, प्रोसेसिङ पनि एकदमै छिटो भयो होइन। त्यही भएर चाहिँ अनि नेपालबाट जति पनि अप्लाई गर्नुभएको साथीहरूको चाहिँ अब भिसा रिजेक्ट हुने अथवा भिसा आउन ढिलाइ हुने होइन। सबैभन्दा सुरुको कुरा त तपाईँको अफर लेटरै आउन ढिलो भइरहेको छ है। अनि साथीहरू के गर्नुहुन्छ भने सुरुमा लगेर पासपोर्ट पैसा सैसा अब के के माग्छ होइन, अब मेन पावरले लगेर बुझाइदिनुहुन्छ अनि त्यही दिनदेखि गर्न थाल्नुहुन्छ। अनि अब मेन पावरले अप्लाई गर्यो कि गरेन त मतलबै राख्नुहुन्न साथीहरू है। अनि मेन पावरलाई पनि तपाईँहरूले घचघचाउनु पर्ने हुन्छ। मेन पावरले अप्लाई नगरेको नि हुनसक्छ क्या। तपाईँले अब पैसा लगेर बुझाइदिनु भयो, पासपोर्ट लगेर बुझाइदिनु भयो होइन, खास अब पैसा त दिनुपर्ने त होइन होइन, पछि मात्रै दिनुपर्ने हो, सबै भिसा आइसकेपछि दिनुपर्ने हो। अब नेपालमा पैसा बिना त काम नै गर्दैन, त्यही भएर सुरुमा तपाईँले पासपोर्ट दिनुहुन्छ होइन, अब के के चाहिने डकुमेन्टहरू दिनुहुन्छ अनि तपाईँले चाहिँ ढुक्क भएर बस्नुहुन्छ, मेरो त अब अप्लाई भइसक्यो, अब भिसा सिसा आउँछ यताउता भनेर हिसाबले त्यो भन्ने हिसाबले चाहिँ तपाईँले गर्नुहुन्छ, त्यहीँनिर मिस्टेक हुन्छ। अनि उनीहरूले पनि अब तपाईँले वास्ता खजी नगर्नुन्जेलसम्म उसले अप्लाई पनि गर्दैन है। त्यो पैसालाई चाहिँ अब घुमाइ फिराइ अब कहाँ कहाँ लगानी गर्छ के गर्छ थाहा हुँदैन। अनि तपाईँको 8-9 महिना भइसकेको छ, अहिलेसम्म अफर लेटर अथवा वर्क पर्मिट आएको छैन भने तपाईँले अर्को कम्पनी खोजेर अप्लाई गर्दा राम्रो हुन्छ होला है। होइन तपाईँको अब भिसा आउन चाहिँ ढिला भइरहेको हो भने तपाईँको भिसा आउनलाई लगभग 40 देखि 70 दिन लाग्छ। तपाईँको चाहिँ वर्क पर्मिट आएर होइन भिएफएक्स गर्नुभएको छ भने, यदि भिएफएक्स चाहिँ गर्नुभएको छैन भने त भिसा आउँदैन होइन। यदि तपाईँले चाहिँ दिल्ली एम्बेसी अथवा नेपालकै भिएफएक्सबाट चाहिँ अब भिएफएक्स प्रोसेस गर्नुभएको छ भने चाहिँ तपाईँको 40 देखि 70 दिनभित्र चाहिँ भिसा लागेर आइसकेको हुन्छ। भिसा लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ होइन, जस तपाईँको चाहिँ भिसा आइसकेको हुन्छ। अनि यदि तपाईँको चाहिँ अब त्यही हो अफर लेटर अथवा वर्क पर्मिट चाहिँ धेरै टाइम लगाएको छ भने तपाईँले अर्को कम्पनी मतलब अब अर्को ठाउँमा गएर पनि अप्लाई गर्न सक्नुहुन्छ होइन, अथवा अर्को कम्पनीबाट अर्को कम्पनीको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। अनि एम्बेसीबाटै ढिला भन्ने कुरा मैले भनिसकेँ। अब एउटा एम्बेसी हुन्छ, सबै देशले हेर्नुपर्ने, सबै देशको हेर्नुपर्ने हुन्छ। अनि अप्लाई गर्ने धेरै हुनुहुन्छ अनि उताको कम्पनीले पनि रेस्पोन्स दिइरहेको हुँदैन, उताबाट पनि प्रोसेसिङहरू ढिलो भइरहेको हुन्छ, त्यही भएर चाहिँ यस्तो भइरहेको छ। अनि अब बुल्गेरियाको कुरा गर्ने हो भने 98% भिसा रेसियो त छ होइन, तर अब बुल्गेरियाको पनि ढिला भइरहेको छ। अनि अहिले सर्बियाको के छ भने सर्बियाको चाहिँ 3-4 महिनामै भिसा लागेर आउँछ अरे भनेर साथीहरू त्यसैमा झुमिनु भएको छ है। सर्बियाको नि 90% त्यस्तै हाराहारीमा भिसा रेसियो छ।
छन चाहिँ हैन। तैपनि अब सर्बियाको पनि सबै ढिलो भइरहेको छ। सर्बिया, बुल्गेरिया, रोमानिया, क्रोएसिया लगभग सबैको रिजन एउटै नै हो। यदि तपाईँले चाहिँ वर्किङ भिसामा चाहिँ अप्लाई गर्नुभएको हो भने तब तपाईँलाई चाहिँ यहाँको मेन पावरहरूले फेक डिमान्डहरू देखाउँछ सुरुमा हैन। उताबाट डिमान्ड नआएको पनि हुनसक्छ एउटा कारण हैन। अनि फेक डिमान्ड देखाइदिन्छ, यो कम्पनीबाट चाहिँ यस्तो डिमान्ड आएको छ भनेर पनि देखाउनु भन्न सक्छ हैन। अथवा अहिले पैसा छोडिराख्नु, हामी अप्लाई गरिदिन्छौँ नि भन्न सक्छ है। धेरै अब छ यहाँ ठाउँहरू उनीहरूले झुक्काउने हामीलाई हैन। सो हामी सचेत हुनुपर्छ। अनि अब बेला बेलामा चाहिँ तपाईँहरूले घचघचाइरहनु पर्यो हैन, के भइरहेछ, यति महिना भयो हैन, यति महिनासम्म त भिसा आइसक्नु पर्ने, किन ढिला भयो, एक्ज्याक्ट रिजन के हो हैन, अप्लाई गर्नुभएको छ भने खोइ कागजपत्रहरू देखाउनु होला भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। अब कति देशमा त अब डिमान्ड आएर पनि अब त्यो क्यान्सल भइसकेको हुन्छ है, किनभने अब त्यो कम्पनीले अर्कै ठाउँबाट मान्छे ल्याइसकेको हुन्छ अथवा नजिकबाट ल्याइसकेको हुन्छ। सकभर उनीहरूले त्यही देशकै मान्छे खोज्छ क्या, अनि पाएन भने बल्ल विदेशबाट चाहिँ मान्छे लाने। अनि अब त्यो कम्पनीहरूले अब के गर्छ भन्दाखेरि अब 10 जना मान्छे चाहिएको छ भने 100 जनाको वर्क पर्मिट निकालिदिन्छ, किनभने त्यो कमिसन खानको लागि क्या। अहिले युरोपमा पनि धेरै थुप्रै दलेहरू छन् होइन, कमिसन खानको लागि त्यस्तो गर्छ। अनि यताबाट गयो उहाँ गयो, कम्पनी कुनै अब हावा कम्पनी हुन्छ, कुनै कम्पनी भइसकेको हुन्छ, कुनै कम्पनी बन्द भइसकेको हुन्छ, कुनै कम्पनीले ए तिमीहरूलाई चाहिँदैन निस्केर जा भनिदिन्छ होइन। अनि अब टिआरसी कार्ड नि बन्दैन, त्यो भइसकेपछि नेपाल आउनुपर्ने हुन्छ। अनि अब नेपाल आउनु पर्ने अवस्था आयो भने त अनि गाह्रो हुन्छ। अहिले अब लगभग बुल्गेरिया र रोमानिया चाहिँ त्यस्तै भइरहेको छ, किनभने अब सेन्जेन हुन्छ कि भन्ने उसमा, तर सेन्जेन भइसकेको छैन होइन। तर अब सेन्जेन हुन्छ अरे भनेर हल्ला फिजायो भने पनि नेपालको मेन पावरहरूले लुट्न थालिहाल्छ होइन। सो तपाईँहरूले चाहिँ बुझेर मात्रै गर्नु होला होइन। सेन्जेन हुने चान्स एकदमै कम छ, हुन चाहिँ तयारी गरिरहेछ होइन, तर अब 2024 चाहिँ लाग्न सक्छ। सो यही थियो साथीहरू, विशेष त वर्क पर्मिट अनि भिसा चाहिँ किन ढिलो भइरहेको छ विभिन्न एम्बेसीबाट होइन, विभिन्न देशहरूको अप्लाई गर्ने साथीहरूलाई चाहिँ यो विशेष त यो भिडियो। यदि तपाईँहरूको चाहिँ के कस्तो काम भइरहेको छ, कुन देश अप्लाई गर्नुभएको, के कति टाइम लाग्यो होइन, अनि के के कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला।